अब अन्ततिर चाहिँ के भन्दाखेरि फोन आएपछि अन्त भनेको कहाँ जन्तु जाने। अब महत्त्वपूर्ण रूपमा पौवा चित्रमा नभई नहुने कुरालाई मैले चाहिँ बताउन गइरहेको छु। एउटा यस्तो चाहिँ ज्ञान मुद्रा अति आवश्यक हुन्छ। यस्तो प्लेन चाहिँ नि यो त बताइहालेँ। अर्को यो महत्त्वपूर्ण हुन्छ, त्यसकारण यो कस्तो पोजिसनमा हुन्छ हुनुपर्छ भन्ने कुरा पनि बताइहालेँ। अर्को भनेको यो मुद्रामा चाहिँ हुन्छ, यस्तो पनि हुन्छ, तपाईहरुले यसरी पनि देखिराखेको होला मूर्तिहरूमा, यसरी पनि होला। तर गर्नुपर्ने भनेको वास्तवमा यो नङ ठ्याक्कै चाहिँ यो बुढी औँलाको नङले यो चाहिँ माझी औँला र औँठी लाउने औँलामा यसरी ट्याक्कै जोडेको हुनुपर्छ। यसलाई के भन्छ भन्दाखेरि बौद्ध पाली भाषामा भन्ने हो भने अपान मुद्रा भनेर भन्छ, संस्कृत भाषामा अप्राण मुद्रा भनेर भन्छ। अनि अर्को एउटा मुद्रा छ, त्यो के भन्दाखेरि अब यसमा यो माझी औँलालाई निकालेर औँठी लाउने औँला र यो चाहिँ नि कान्छी औँलालाई यसरी जोड्ने। यो प्राय चाहिँ दुर्लभ चाहिँ हुन्छ, त्यति साह्रो देखिँदैन यस्तो मूर्ति। प्राय यो गुह्यमा मात्रै चल्छ, गुह्य कुराहरू त्यति साह्रो बाह्य आएको छैन। यो भनेको प्राण मुद्रा भनेर भन्छ। अब अप्राण मुद्रा भनेको के भन्दाखेरि अप्राण, प्राण नभएको, ज्यान नभएको, प्राण भनेको ज्यान भएको। अब यसलाई पनि म इजी एक्सेसमा के भन्ने गर्छु भन्दाखेरि नाइटोदेखि शिरसम्मको रोगलाई निरन्तर चाहिँ हामीले अभ्यास गरेको खण्डमा यो चाहिँ प्राण मुद्राको अभ्यास गरेको खण्डमा यो धेरै अघि जस्तो 40 मिनट गर्नु पर्दैन, 10 देखि 20 मिनट गरे पुग्छ दिनको। 10 देखि 20 मिनट गरेपछि नाइटोदेखि शिरसम्मको रोगहरू बिस्तारै बिस्तारै हटेर जान्छ। अनि यो अप्राण मुद्रा यो गरेपछि नाइटोदेखि पैतलासम्मको रोगहरू हटेर जान्छ। यही कुरामा मैले यसलाई चाहिँ बोडी टेलिभिजन मार्फत भनेको थिएँ, युट्युबमा चाहिँ हस्तमुद्रा गरेर चाहिँ राखेको छु, त्यसबाट पनि बताएको थिएँ। यी हाम्रो हखाको एकजना चाहिँ सिद्धिरत्न शाक्य, सायद लोकदाइले चिन्नुहुन्छ, उहाँ चाहिँ आजभन्दा चाहिँ 4 वर्ष अगाडि, अहिले सायद चाहिँ 70को हाराहारी हो कि त्यो 65-70को हुनुपर्छ उहाँ, तर त्यो बेला 80को जस्तो यस्तो चाहिँ कुप्रो चाहिँ थियो, बिरामी थियो। युट्युबमा कहाँबाट उहाँले फेला पार्नु भएछ, अनि उहाँले यो मुद्रा गर्न थाल्नुभयो। गरेपछि उहाँको कान कराएको पनि ठिक भयो, के के ठिक भयो, के के ठिक भयो मलाई थाहा भएन, होइन? ठिक भएर अनि ठिक भएपछि छोडिदियो चाहिँ फेरि गर्न। किन भन्दाखेरि यो वज्रयान थेरापीले के भन्छ, बौद्ध दर्शनले के भन्छ भन्दाखेरि आफू निको भइसकेपछि पनि यसलाई कन्टिन्यू 3 अथवा 6 महिनासम्म गर्नुपर्छ बिरामीहरूले। निको भइसकेपछि पनि उहाँले चाहिँ निको भएपछि गर्न छोड्नु भएछ, अनि 6 महिनापछि फेरि कान कराउन थाल्यो भनेर फोन गरेर ल्यायो कि। फोन गरेर ल्याउँदाखेरि मैले चाहिँ होइन तपाईँको के भएको भनेर मसँग सम्पर्कै भएको छैन भन्दाखेरि मेरो रोग सबै निको भएको थियो फेरि बल्झ्यो भनेर भन्यो। के के निको भयो, सबभन्दा चाहिँ बढी तपाईँले सताएको रोग के निको भयो भन्दाखेरि मेरो कान कराउने निको भएको थियो फेरि करायो भनेर भन्यो। त्यसो भए मेरो अफिस सानेपामा छ, तपाईँको मेडिकल रिपोर्ट सबै लिएर आउनु भनेर मेडिकल रिपोर्ट हेरेँ। हेर्दाखेरि तपाईँलाई चाहिँ हार्ट डिजिज लागेको छ, कान कराएको, मेडिकल रिपोर्ट ल्याउनु भएन पहिलो दिन, कान कराएको छ भनेर भन्यो। तपाईँलाई हार्ट डिजिज लागेको छ त्यहाँदेखि त्यस कारणले मुटुको एकपल्ट जचाउनु भनेर भन्दाखेरि होइन मलाई चाहिँ हार्ट डिजिज जिन्दगीमा लागेको छैन भनेर भन्यो। त्यसो भए तपाईँको चाहिँ मेडिकल रिपोर्ट होला नि भन्दाखेरि छ, यहाँ टाउको अपरेसन गर्दाको छ भनेर भने टाउको अपरेसन गर्दा यो हड्डी नै काटेर यहाँ चाहिँ हड्डी नै छैन, छालाले मात्रै छोपेको छ उहाँको। अनि यो गर्दाखेरि चाहिँ नि देखि कान कराएको भनेर भन्यो। यो गर्दाखेरि कान कराएको होइन, तपाईँको मुटुको रोगले नै कान कराएको हो।
भनेर भने। ल भोलिपल्ट रिपोर्ट लिएर आउनु भनेर भोलिपल्ट रिपोर्ट ल्याउँदाखेरि ब्रेनको अपरेसन गर्दाखेरि उहाँको चाहिँ नि ओपन हार्ट सर्जरी पनि गरेको रहेछ। यो के त भन्दाखेरि यो त मलाई थाहा नै छैन भनेर भने। त्यो मुटुको रोग फेरि बल्झ्यो, अब कार्डियोलोजिस्ट कहाँ जानुहोस् अथवा यो ज्ञान मुद्रा गर्नुहोस् अथवा अर्को सञ्जीवनी मुद्रा भनेको यो गर्नुहोस् भनेर मैले सिकाएर पठाइदिएँ। त्यसपछि उहाँलाई भेट्दै भेटेन मैले। र हखामा जुन बुद्ध मूर्तिको ठाउँमा त्यहाँको साधर्म कक्ष के साकक्ष्य, धर्म साकक्ष्यले चाहिँ मलाई प्रवचनको लागि बोलायो। बोलाउँदाखेरि म जाँदाखेरि हतार पत्तर एकजना मान्छे आयो, मलाई चिन्नुभयो भनेर सोध्यो। अँ चिनेन भनेर भने। म तपाईँको अफिसमा आउने सिद्धिरत्न चाहिँ मै त हो नि भनेर भन्यो। त्यो बेला यस्तो कुप्रो थियो, बुढो चाहिँ 75-80 वर्षको जस्तो देखिन्छ, हखामा आउँदाखेरि त 55-60को। अब कसरी चिन्नु, 20 वर्ष उमेरै घटियो जस्तो सबै रोग निको भएपछि होइन। त्यस कारणले अब परम्परागत बौद्ध चित्रकला यो चाहिँ के पौभा चित्रकलामा धर्मको महत्त्व, धर्म र पाप जानेपछि हामी रोगी हुनु पर्दैन। दर्शनको महत्त्व, त्यसले के कस्तो चाहिँ यो चाहिँ दर्शन ज्ञान दिन्छ भनेर उपचार गर्छ भन्ने कुरा मैले बताइहालेँ। मुद्राको महत्त्व, ठिक पोजिसनमा मुद्रालाई कसरी पेन्ट गर्नुपर्छ, कसरी मूर्ति बनाउनु पर्छ भन्ने कुरा आज पञ्चबुद्धको कुरालाई लिएर मैले बताएँ। अब अघि दुईटा मुद्रा, यो मुद्रा र मैले कुन यो मुद्रा चाहिँ भनेको थिएँ। यो मुद्रा तपाईँहरू चाहिँ अध्ययन गर्दै जानुहोस् मूर्तिहरूको, बोधिसत्व लेभलको सम्पूर्ण देवताको हस्तमुद्रा यो हुने गर्दछ। यदि महामञ्जुश्रीको पनि बोधिसत्व हो, महामञ्जुश्रीको चाहिँ मूर्तिमा यसरी राख्नुको सट्टा कसैले यसरी पनि पेन्ट यो बनाएको पेन्ट गरेको पाएँ मैले, यो सरासर गलत हो। बोधिसत्वको मुद्रा यसरी हुन्छ र बुद्धत्व प्राप्त गरिसकेकाहरूको मुद्रा यो बा यो हुन्छ। यति कुरा जाने तपाईँहरूले जान्नुपर्छ। अब यति नै भन्दै परम्परागत बौद्ध चित्र के परम्परागत पौभा चित्रकलामा धर्म, दर्शन र मुद्राको महत्त्व विषयलाई मैले यहीँ ट्याक्कै चाहिँ क्लोज गरेँ। अब सबभन्दा पहिले कागज छ भने चाहिँ कागज निकालेर चाहिँ नाउँ दिने हो कि अथवा चाहिँ लोकदाई ल्याएर चाहिँ जसले सोध्न चाहेको हो उसको नाउँ मात्रै यहाँ टिप्ने हो। ल यसरी नै हामीले चाहिँ जान सक्यो भने हामीले पर्फेक्सन प्राप्त गर्न सक्छौँ र हामीले गरेका काम कुराहरूलाई अगाडि बढाउनुको निमित्त हामीलाई सजिलो र सफल जीवन अपनाउनुको निमित्त हामीलाई महत्त्वपूर्ण हुनेछ। सायद मैले बोल्न थालेको 1 घन्टा 10 मिनट भयो कि एकपल्ट घडी हेऱ्यो हुन्छ।